नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ साझा इन्टरटेनमेन्टको यो राशिफलको सेगमेन्ट अन्तर्गत। र आज पनि हामी तपाईहरुको राशिफल लिएर उपस्थित भएका छौँ। म एस्ट्रोलोजर राजकुमार आचार्य तपाईहरुको बारेमा अपडेट दिनेछु। सुरु गरौँ आजको राशिफलबाट। विक्रम सम्वत 2077 साल साउन महिनाको 22 गते बिहिबारको दिन आज रहेको छ र त्यसै गरेर आज भदौ कृष्ण पक्षको तृतीया तिथि रहेको छ भनेदेखि चन्द्रमा रहेका छन् कुम्भ राशिमा। कुम्भ राशिमा बसेको चन्द्रमा कुनै पनि इम्पोर्टेन्ट कुराहरू गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले पश्चिमतिर अथवा दक्षिणतिर फर्केर गरेको काम कारोबारबाट राम्रो सफलताहरू प्राप्त गर्न सकिन्छ। यसै गरेर तपाईँले आजको दिनमा कलर युज गर्दाखेरि ब्लू कलरलाई अथवा ब्ल्याक कलरलाई तपाईँले फोकस गर्नुभयो भनेदेखि तपाईँको लागि राम्रो हुन्छ। सुरु गरौँ तपाईँको राशिफल मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन केही न केही प्रोफिटेबल रहन सक्छ। अध्ययन अध्यापनबाट लाभहरू प्राप्त गर्ने खालको टाइम बनिरहेको छ र त्यसै गरेर कुनै पनि नयाँ गिफ्टहरू प्राप्त हुने, सरप्राइजहरू मिल्ने यस्तो खालको चान्सेसहरू पनि तपाईँको लागि मिल्छ आजको दिनमा। र त्यसै गरेर इन्टरटेनमेन्टतर्फ तपाईँ फिल्म इन्डस्ट्रीको मान्छे हुनुहुन्छ, फिल्मतिर छ भनेदेखि पनि तपाईँको लागि केही न केही राम्रो हुने खालको कुराहरू आजको दिनमा देखिरहेको छ। र तपाईँले कुनै पनि मिडियाहरू चलाउनुहुन्छ, कुनै पनि न्युज पेपरहरू अथवा चाहिँ जर्नालिजमको सेक्टरमा हुनुहुन्छ भने पनि तपाईँको मिडिया, तपाईँको फिल्ड जुन चाहिँ यी सबै कुराहरूबाट केही न केही लाभहरू प्राप्त हुने खालको कुराहरू पनि देखिरहेको छ। अब लागौँ वृष राशिमा। वृष राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन राम्रै राम्रै मान्न सकिन्छ। प्रमोसनका एक्टिभिटिजहरू हुन सक्छ, नयाँ समाचारहरू प्राप्त हुन सक्छ, कुनै न कुनै मान सम्मानहरू, रेस्पेक्टेसनहरू बढ्दै जाने खालको चान्सेसहरू पनि आजको दिनमा देखिरहेको छ। एनिवे, वृष राशि हुने व्यक्तिहरूको लागि दिन एकदमै राम्रो छ, एकदमै सदुपयोग गरेर अगाडि बढ्नुहोला। कार्यालयको कार्यभारले भने सताउन सक्छ, डकुमेन्टल वर्कहरू छन्, एडमिनिस्ट्रेसनका कामहरू छन् भने पनि तपाईँ अलिकति चनाखो गरेर अगाडि बढ्नुहोला, तपाईँको लागि राम्रो रहन सक्छ। केही न केही फाइदा हुने, जग्गा जमिनका कारोबारहरूबाट पनि लाभ प्राप्त हुने खालको दिन आजको रहेको छ। यसै गरेर चाहिँ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि भाग्यले साथ दिन्छ, धर्मकर्मका कुराहरूबाट राम्रै हुने खालको कुरा देखिन्छ। यसै गरेर कुनै पनि परामर्श लिँदाखेरि आफूभन्दा ठुला व्यक्तित्वबाट परामर्श लिनुहोला र सानोतिनो यात्राहरू हुन सक्ने, गेट टुगेदर हुने, नयाँ व्यक्तित्वसँग भेटघाट गरेर एउटा चाहिँ सानो सङ्गठनहरू, मिटिङहरू, गोष्ठीहरू राख्न सक्ने खालको टाइमिङहरू पनि आजको दिनमा बनेको छ। आजको दिनमा इम्प्रेस पार्न सक्ने खालको खुबी विकास हुन्छ भनेदेखि मनमा आनन्द, प्रफुल्लता पनि विकास हुन सक्छ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन थोरै प्रब्लमहरू देखा पर्न सक्छ। रोकावटहरू हुने, काममा ढिला सुस्ती हुने, अलिकति समय चाहिँ लम्बिने, विलम्ब हुने, अल्छी लाग्ने, अल्छीपनहरू विकास हुने यस्तो खालको हुन सक्छ। फ्रेस इन्भाइरोमेन्टमा रहनुहोला र त्यसै गरेर चाहिँ एकदम एक्टिभ भएर अगाडि बढ्नुहोला, तपाईँको लागि राम्रो रहन सक्छ। कुनै पनि कुराहरूलाई सेक्रेट नै राख्दाखेरि राम्रो हुन्छ, कसैले पनि थाहा नदिँदाखेरि आजको दिन चाहिँ राम्रो रहन सक्छ तपाईँको लागि। र त्यसै गरेर खानपिनमा विशेष ख्याल गर्नुहोला भनेदेखि वाद विवादमा समय खर्च नगर्नुहोला। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि पनि आजको दिन पार्टनरसिपमा गरेको काम कारोबारबाट राम्रो हुन्छ। व्यापार व्यवसायबाट चाहिँ प्रोफिटहरू गेन हुन सक्छ। आजको दिनमा यदि कुनै पनि आर्थिक कारोबार हिसाब किताबहरू रोकिएका थिए भनेदेखि ती हिसाब किताबहरूबाट फेयर हुने, क्लियर हुने खालको चान्सेसहरू रहेको छ। ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ भने पनि तपाईँको लागि ब्याङ्किङ सेक्टरबाट कुनै न कुनै राम्रो कुराहरू चाहिँ मिल्ने, रेस्पेक्टहरू मिल्ने अथवा चाहिँ कुनै न कुनै राम्रो प्रकारको इन्फर्मेसनहरू मिल्ने खालको चान्सेस पनि देखिरहेको छ। यसै गरेर कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि डकुमेन्टमा प्रब्लम आउन सक्छ। विदेशको लागि एप्लाई गर्दै हुनुहुन्छ, कुनै पनि जबको लागि एप्लाई गर्दै हुनुहुन्छ भने पनि डकुमेन्टमा एकदम ख्याल गर्नुहोला, सिक्योर भएर अगाडि बढ्नुहोला। र यसै गरेर लिखित काम कारोबारहरूमा एकदमै ध्यान पुर्याएर गर्नुभयो भने तपाईँको लागि राम्रो रहला। एकदमै मेहनत गरेर चाहिँ आजको दिनमा अगाडि बढाउनुहोला र जो कोहीलाई आफ्नो सेक्रेट कुराहरू सेयर नगर्नुहोला। र यसै गरेर चाहिँ साथ सहयोगहरू लिनु पर्यो भने पनि आफूभन्दा एकदमै ठुलो र नजिकको व्यक्तिसँग मात्रै लिनुहोला। नचिनेको र एकदम विश्वास नलाग्ने व्यक्तिसँग सम्पर्क कारोबार नगर्दाखेरि आजको दिन राम्रो रहन सक्छ। यसै गरेर लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूको लागि मनोरञ्जनमा समय बित्ने खालको रहेको छ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन धेरै जसो अल्छीमय पनि हुन सक्ने, सँगसँगै पढाइमा पनि राम्रो हुने, सन्तानहरूबाट लाभहरू प्राप्त हुने र यसै गरेर कुनै पनि लभ रिलेसनसिपका कुराहरू छन्, नयाँ रिलेसनसिपहरूमा रहने खालको कुराहरू चान्सेसहरू पनि देखिन्छ भने डेटिङहरूमा जाने अथवा चाहिँ लभहरू सेयरहरू गर्ने, फिलिङ सेयर गर्ने र यसै गरेर पोएमहरू लेख्ने हुनुहुन्छ तपाईँ भनेदेखि नयाँ नयाँ आइडियाज, नयाँ नयाँ क्रिएसनहरू चाहिँ आउने यस्तो खालको चान्सेसहरू पनि देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि ओभरअल आजको दिन राम्रो रहेको छ। व्यापार व्यवसाय पनि राम्रो रहेको छ र कमाइको स्थिति पनि राम्रो हुने खालको चान्सेसहरू देखिरहेको छ।
यसै गरेर वृश्चिक राशि, वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा घर परिवारभित्र समस्याहरू रहन सक्ने खालको, मनमा तनावहरू आउने, वाद विवाद, डिबेट, यस्तोमा चाहिँ टाइम खर्च गर्नुपर्ने यस्तो खालको कुराहरू हुन सक्छ। वृश्चिक राशि हुने व्यक्तिहरू एकदम चनाखो रहनुहोला र घर परिवारभित्र रहिराख्नुभन्दा पनि अलिकति एक्टिभ भएर कुनै पनि काम कारोबारहरूमा लाग्नुभयो भनेदेखि राम्रो हुन्छ। कुनै पनि नयाँ सामानहरू किन्नका लागि राम्रो देखिन्छ र त्यसै गरेर चाहिँ कुनै पनि आफन्तहरूबाट सहयोग प्राप्त गर्नु छ भनेदेखि आजको दिनमा आफन्तहरूबाट तपाईँले यदि सहयोगको रिक्वेस्ट गर्नुभयो भने पक्कै पनि राम्रो रहन सक्छ। ओके, धनुराशि, धनुराशि हुने व्यक्तिहरूको लागि साथीभाइहरूबाट साथ सहयोगहरू मिल्ने खालको चान्सेसहरू देखिरहेको छ र त्यसै गरेर साथीभाइहरूसँग भेटघाट हुने खालको कुराहरू पनि देखिरहेको छ। सानोतिनो यात्राहरू हुन्छ, घुमफिरमा चाहिँ समय बिताउनु पर्ने खालको कुराहरू हुन्छ, नयाँ नयाँ प्लानिङहरू आउने र इन्कम्प्लिट कामहरूलाई पुरा गर्ने यस्तो खालको चान्सेसहरू पनि तपाईँलाई देखिरहेको छ। र धनुराशि हुने व्यक्तिहरूको लागि ओभरअल केही न केही मिक्स रिजल्ट मिल्ने खालको देखिन्छ। यसै गरी मकर राशि, मकर राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन बोलीले प्रभाव पार्ने, कम्युनिकेसन लेभल बढ्दै जाने र लेनदेनका कुराहरूमा चाहिँ राम्रो हुने, फेयर हुने, दिएको कुराहरू उठ्ने अनि यसै गरेर चाहिँ एकदमै टाढा नसोचेका व्यक्तिहरूसँग भेटघाट बढ्ने, फोनहरू आउने अथवा चाहिँ इन्टरनेटको माध्यमबाट वा कुनै पनि वेबहरूको माध्यमबाट पनि एकदम टाढाका आफन्तहरूसँग चाहिँ सम्बन्ध बढ्ने, आत्मीयता बढ्ने यस्तो खालको चान्सेसहरू तपाईँको लागि रहेको छ। र यसै गरेर तपाईँ चाहिँ यदि विद्यार्थी हो भने पनि राम्रो प्रभाव पार्ने खालको चान्सेसहरू देखिरहेको छ। मकर राशि हुने व्यक्तिहरूको लागि राम्रो छ, एकदम ख्याल गर्नुहोला। बिजनेस आदिका कुराहरू छन् भनेदेखि आजको दिनमा सक्रिय रहनुभयो भने तपाईँको लागि राम्रो हुन्छ। यसै गरेर कुम्भ राशि, कुम्भ राशि हुने व्यक्तिहरूको लागि ओभरअल आजको दिन राम्रो रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूले गरेको काम कारोबारहरूबाट आजको दिनमा स्टार्ट गरेको काम कारोबारहरूबाट सेटिस्फ्याक्सनको लेभलहरू बढ्दै जान्छ र यसै गरेर चाहिँ मनमा एकदम आनन्द मिल्ने खालको समय पनि रहेको छ। सामान्य बेलुका पखको समयमा मनमा तनावहरू भने थपिन सक्छ, नत्र भने आजको दिन राम्रो रहेको छ। ओके, एनिवे पर्सनालिटी डेभलपमेन्टको समय सँगसँगै अरूलाई चाहिँ गाइडेन्स गर्ने, अरूलाई परामर्श दिने खालको अवस्थाहरू पनि आजको दिनमा रहन्छ। अब मीन राशि, मीन राशि हुने व्यक्तिहरूको लागि खर्चमय दिनहरू रहेको छ भनेदेखि अलिकति टाढा रहनुपर्ने खालको अवस्थाहरू रहन सक्छ, मनमा तनावहरू बढ्न सक्छ र यसै गरेर स्वास्थ्य स्थितिमा भने सामान्य समस्याहरू रहन सक्छ। स्वास्थ्य स्थितिका विषय वस्तुहरूलाई भने अलिकति ख्याल गर्नुहोला, चनाखो रहनुहोला, पक्कै पनि तपाईँको लागि राम्रो रहला। यो थियो मेषदेखि मीन राशिसम्मको तपाईँहरूको राशिफल। एनिवे, म तपाईँहरूको राशिफल डेली रूपमा अपलोड गराउनेछु। तपाईँको दिन कस्तो हुन्छ, कुनै क्षेत्रमा तपाईँ लाग्दै हुनुहुन्छ भनेदेखि त्यो क्षेत्र तपाईँको लागि कस्तो छ, ती सबै कुराहरू अपडेट गरेर तपाईँ अगाडि बढ्नुभयो भने एनिवे केही नहुनुभन्दा तपाईँको लागि बेटर हुन्छ, केही नहुनुभन्दा बेटर हुन्छ। सो that राशिफलले पनि तपाईँको लागि केही न केही इम्प्याक्ट भने पारिरहेको हुन्छ। तपाईँको डेली राशिफलमा अपडेट रहनका लागि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनको लागि तपाईँले बेल आइकन छ नजिकै, त्यो बेल आइकन अन गर्नुहोला र डेली रूपमा हामीलाई बिहानै तपाईँले हेर्न सक्नुहुनेछ। Anyway, thank you for watching.
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।